तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खाएको भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो, हो यो हो कि होइन?
कसरी चाहिँ के छ, के छ भन्छ ल, के हो त ठ्याक्कै भन्नुहोस् त, मुढालाई नै किन भोट दिन्छ जनताले यसपालि? ल राई लिम्बूहरू अथवा जो पहिचानवादीहरू हुनुहुन्छ नि, सबैले साथ दिन्छन् त यसपालि तपाईँहरूलाई? जस्तो अब तपाईँहरू त पहिचान भन्नुहुन्छ होइन, अरू अरू लाइक जस्तो त्यो राई यो जो छ नि तपाईँहरू जनजातिहरू छ नि, त्योभन्दा परको मान्छेहरू चाहिँ तपाईँहरूले आन्दोलन गर्दाखेरि चाहिँ डराउने टाइपका, भोलि चाहिँ उनीहरूको राई लिम्बूहरूको मात्रै भयो भने चाहिँ अरू छेत्री बाहुनहरू टाइपको चाहिँ डराउने, उनीहरूले केही गर्ने हुन् कि भन्ने पनि डराउँछन् नि त। अब कुमारजीले के भन्नुहुन्छ भने म सुवाङ नेवाङलाई भोट हाल्छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ मुढामा बसेर के गर्ने, मुढामा बुढालाई राख्ने भन्नुहुन्छ।
मुढालाई राख्ने,
तर जे जस्तो भए पनि मालपोत बनाउन चाहिँ एक हुने किन हुन् तपाईँहरू?
त्यही तपाईँहरूले पहिचानमा किराँत लिम्बुवान भन्दै हुनुहुन्छ नि, त्यो जकेन्द्र सिंहज्यूले भन्दै गर्दाखेरि यता प्रेमदीपले त अलरेडी किराँत लिम्बुवान प्रदेश भनेरै उहाँले त ठोक्का गरेर स्पष्ट एजेन्डा लिएर आउनु भएको छ त, अनि उहाँलाई समर्थन गरे हुँदैन भने।
मुढा चिन्हलाई मुढामा बुढालाई राखौँ भन्ने टेकेन्द्रजीलाई राख्ने भन्नुहुन्छ भने उहाँले चाहिँ सुभाष चन्द्र नेवाङको पुत्र सुवाङ नेवाङलाई अघि बढाउँ भन्ने हुनुहुन्छ, तर उहाँहरू नातामा दाजुभाइ हुनुहुन्छ, होइन कुरा?
हामी तल घर माथिल्लो घर हो, तर के भने कस्तो भने हामी जहिले पनि यो पार्टीमा त्यो पार्टी भन्नुभन्दा पनि
ल भन्नुहोस्, सुन्नु नि त, भन्नुहोस् त, सुवाङ नेवाङ किन ठिक, टेकेन्द्रजी किन बेठिक? हजुर भनिदिनु त
मैले डकेन दाई कहिले चाहिँ बेठिक छु मैले भनेको छु भन्नु त।
त्यसो भए मुढामा भोट हाल्नुहुन्छ त तपाईँ?
अनि त्यसो भए मुढामा भोट किन नहाल्ने त?
हजुर।
दर्शकहरू, अहिले बाटोमा हिँड्दा हिँड्दा हामीले चुनाव चिन्ह मुढासहित केही साथीहरू भेट्यौँ र उहाँहरूसँग हामी संक्षिप्तमा कुरा गर्दैछौँ। झन्डा लिएर हिँड्नुभएको छ है,
तपाईँलाई कडा सोध्छन् हाम्रो पत्रकार।
हजुर, हामीले झन्डा लिएर यसपालि जित्ने नै माहौल बनिरहेको छ र हामी पनि जित्छ नै भन्छौँ हामी।
जित्छ मुढाले यसचोटि? सबै हामीले धेरैले सोध्यौँ, धेरैले त सुवाङ नेवाङ कि मिलन लिम्बू भनिरहनु भएको छ स्थानीयहरूले।
त्यो चाहिँ यसो अगाडि पनि कुरा आइरहेको छ, सुवाङले मायाले जित्ने हो, मिलनले भनेको चाहिँ अब त्यसरी के भनेर एउटा अबुझ भएरै जित्ने हो, तर मुढाले जित्नु भनेको चाहिँ एउटा बुझाइले जित्ने भन्ने कुराहरू पनि आइरहेको छ।
बुझाइ सोचको कुरा तपाईँले गरिराख्दा चाहिँ तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खाएको भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 1 करोड 49 लाख मुढा उम्मेदवारले?
यो विषयमा चाहिँ अब म चाहिँ यहाँ चुलाचुलीको हो होइन, उहाँ चाहिँ
हजुर, तपाईँले झन्डा बोकेर हिँडिराख्नु भएको छ, आफ्नो उम्मेदवार कस्तो हुनुहुन्छ त तपाईँ जस्तो जिम्मेवारीवाले त थाहा पाउनु पऱ्यो नि त, होइन र?
अहिले माङ्सेबुङको हुनुहुन्छ।
हजुर,
अनि अर्को कुरा त उहाँ एउटा यो धार्मिक एउटा उत्थान सङ्घको अध्यक्ष पहिला गर्दै गर्नुभएको। अनि त्यो विषयमा चाहिँ हामीले पनि अहिले चाहिँ सुन्नैमा आइरहेको कुरामा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ त्यो एउटा सहकारी बनाउने उयो हिसाबमा चाहिँ पैसा उठाउनु भएको थियो, तर उहाँले उठाउनु भयो, उहाँ स्वयं भएर चाहिँ भन्ने कुरा चाहिँ छैन, तर त्यो समितिमा अब समितिमा रहेर काम गर्ने समितिहरूबाट चाहिँ उठाइयो भन्ने कुराहरू चाहिँ छ त्यसमा।
जस्तो होइन, मैले तपाईँलाई किन सोधेँ भन्दा तपाईँले झन्डा बोकिरहनु भएको छ, मुढा चिन्ह चिन्ह होइन, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँ त उहाँको प्रतिनिधित्व गरेर हिँडिराख्नु भएको छ नि त हातमा झन्डा बोकेर होइन।
हजुर हजुर हजुर।
अनि एउटा अर्को पनि ग्याङ हल्ला थियो, 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो, हो यो हो कि होइन?
3 महिनाभन्दा नि यस्तो छ, इलाममा 29 दिन अनि झापामा 3 दिन चाहिँ उहाँ रहनुभयो अरे भने मैले पनि सुनेको मात्रै है।
के केसमा रहनु भएको रहेछ भन्नुहोस् त?
त्यही जुन अघि तपाईँले भन्नुभयो त्यही केसमा भनेर त्यो कुरा चाहिँ आएको हो।
ठगी केसमा।
तर मैले चाहिँ प्रत्यक्ष चाहिँ अघि पनि मैले भनिहालेँ, उहाँ माङ्सेबुङको, म चुलाचुलीको, त्यसले गर्दा राम्रो मैले अनुभव मैले सुनेको है त्यो चाहिँ।
ल ठिक छ, त्यो त ठिक छ कि, अनि अरू ठिक छ। अब ठ्याक्कै अब ठिक छ त्यो छोडिदिनु होइन, कसरी चाहिँ के छ के छ भन्छ ल, के हो त ठ्याक्कै भन्नुहोस् त, मुढालाई नै किन भोट दिनु त जनताले यसपालि? ल
मुढालाई नै यसपालि भोट किन भन्दाखेरि चाहिँ
जस्तो अब होइन, हजुर त यसो घर घर जानुहुन्छ नि त, भोट माग्न जानुहुन्छ।
जानुहुन्छ।
अब पहिला पहिला एमालेका मान्छेहरू हामीलाई सूर्यमा देऊ भन्छ, काङ्ग्रेसकोले रुखमा देऊ भन्छ होइन, स्वतन्त्र पार्टीले घन्टीमा देऊ भन्छ, हजुरहरू मुढामा देऊ भन्नुहुन्छ होइन। यो कारणले चाहिँ मुढामा देऊ भन्नु पऱ्यो नि त जनतालाई त, ठ्याक्कै के भनिदिने त?
मुढालाई चाहिँ भोट किन हामी दिउँ भन्छौँ भन्दाखेरि चाहिँ अहिलेको माहौलमा चाहिँ के छ भन्दाखेरि यो पहिचान भन्ने कुरा चाहिँ आज पेचिलो मुद्दा भएर गइरहेको अवस्था छ। अनि उहाँ चाहिँ एउटा त्यसको चाहिँ पहिचानवादी भन्दा नि उहाँ चाहिँ एउटा स्वतन्त्र, अनि यो पहिचानसँगको मुद्दा चाहिँ उहाँले चाहिँ म भोलि गएर चाहिँ यो विषय चाहिँ बुलन्द आवाज चाहिँ म निकाल्छु भनेर चाहिँ एउटा संसदमा जाँदै गर्दा म त्यो कुरा चाहिँ उठाउँछु भनेर उहाँले प्रतिबद्धता गरेपछि चाहिँ हामी सबै पहिचान पक्षधरले चाहिँ उहाँलाई साथ सपोर्ट दिएर हामीले भोट मागेर हिँडिरहेको अवस्था हो।
पहिचानवादी नेता। जस्तो ठिक छ होइन। अब पहिचानवादी भनेपछि त जस्तो अब यहाँ त होइन, लाइक तपाईँहरू पूर्वमा त राईहरू होइन, लिम्बूहरू भयो नि, राई लिम्बूहरू अथवा जो पहिचानवादीहरू हुनुहुन्छ नि, सबैले साथ दिन्छ नि त यसपालि तपाईँहरूलाई?
हो हजुर, यसपालि दिनै पर्छ। किन भन्दाखेरि अब यो हाम्रो चाहिँ अहिलेको उयोमा चाहिँ अन्तिम लडाइँ पनि जस्तै पनि हो यो अहिलेको यो चुनावी माहौल चाहिँ।
यो चुनावको अन्तिम लडाइँ, अर्को चुनावमा त फेरि सुरु होला नि लडाइँ।
चुनाव चाहिँ हाम्रो अर्को चुनाव चाहिँ हाम्रो आउँछ नै, तर
तपाईँहरूको चाहिँ अब यहाँ कोशीको नामाङ्करण सम्बन्धी पनि त लडाइँ छ नि त यहाँ त होइन, पहिचानवादीहरूको चाहिँ।
छ त्यो नामाङ्कनको विषयमा चाहिँ के छ भन्दाखेरि अहिलेको यो सङ्घर्ष समितिमा चाहिँ 41 घटकले चाहिँ के गरेको छ भन्दाखेरि सबै समुदायको एउटा जिम्मेवारी बोध गरेको छ। भोलि उनीहरू सबैलाई एउटा समान तरिकाले लगेर जानुपर्ने जिम्मेवारी एउटा भूमिका खेलिरहेकोले गर्दाखेरि चाहिँ अहिले नै किराँत लिम्बुवा नै भन्ने पनि एउटा उयो आएको छैन। तर एउटा के चाहिँ छ भन्दाखेरि भित्र हामी एउटा राई लिम्बू भएकोले हिसाबले चाहिँ के गर्छौँ भन्दा हामीले चाहिँ बोल्छौँ नै, हामी किराँत लिम्बुवान हुनुपर्छ चाहिँ भन्छौँ। तर के छ भन्दा भोलि त हामीले त यहाँको अघि नै मैले भनिहालेँ सङ्घर्ष समिति चाहिँ एउटा अभिभावकको भूमिका खेलेकोले गर्दाखेरि सम्पूर्ण समुदायलाई चाहिँ समान ढङ्गले लानुपर्छ। एउटा गोलमेच गरेर भोलि एउटा नामलाई चाहिँ लिएर चाहिँ कुनलाई चाहिँ कुन नामले चाहिँ सबैलाई समेटिन्छ र कसरी चाहिँ त्यो सबैलाई बुझाएर लान सकिन्छ भन्ने कुरा चाहिँ सङ्घर्ष समितिले भूमिका खेल्नेछ।
हजुर हस्,
यस्तो यस्तो छ नि, जस्तो अब तपाईँहरू त पहिचान भन्नुहुन्छ होइन, अरू अरू लाइक जस्तो त्यो राई यो जो छ नि तपाईँहरू जनजातिहरू छ नि, त्योभन्दा परको मान्छेहरू चाहिँ तपाईँहरूले आन्दोलन गर्दाखेरि चाहिँ डराउने टाइपको क्या, भोलि चाहिँ उनीहरूको राई लिम्बूहरूको मात्रै भयो भने चाहिँ अरू छेत्री बाहुनहरू टाइपको चाहिँ डराउने, उनीहरूले केही गर्ने हुन् कि भन्ने पनि डराउँछन् नि त।
त अघि मैले भनिहालेँ सङ्घर्ष समितिले सबै यहाँको समुदायको लागि भूमिका खेलेको छ।
अनि त्यस्तो भयो भने खेल्छ।
अनि उहाँहरूलाई पनि भोलि राखेर एउटा मिटिङ गरेर अनि त्यसलाई चाहिँ एउटा सहज गरेर म यहाँ चुलाचुलीको चाहिँ चुनाव 4 नम्बरको वडा नम्बर 4 को
तपाईँ चुलाचुली नगरपालिकाको हुनुहुन्छ?
चारको प्रमुख
चुनाव परिचालन समितिको संयोजक।
हजुर, तपाईँ सुन्नुहोस्, प्रमुख हुनुहुँदो रहेछ।
तपाईँ। हजुर
तपाईँ पहिचानको मुद्दा खोजिराख्दा यहाँका स्थानीयहरूले त यहाँ मालपोत खोजिरहेको भेट्यौँ हामीले कुरा गर्दा।
हो, ठ्याक्कै यहाँ मालपोत बनेन भन्नुभयो।
यो विषयमा चाहिँ त्यही छ, उयो हामी चुनाव के अरे तपाईँको विकास विरोधी हामी होइन, यसको लागि हामी भोलि पनि हामी बोल्छौँ यो विषयमा।
विकास विरोधी को छ र सर? सबै विकास गर्न चाहन्छन् उम्मेदवारहरू।
त्यस कारणले गर्दा हामी यो विषयमा पनि भोलि हामी बोल्छौँ र अहिले पनि भन्छौँ यहाँनिर हुनुपर्छ चुलाचुलीमा यो मालपोतको कार्यालय हुनुपर्छ।
हजुर
यो धेरै साल भयो यो जग्गा चाहिँ उयो रहेर आएको, त्यसले गर्दा भोलि हामी पनि यसमा हाम्रो उम्मेदवारले जित्दै जाँदा
हजुर, के हुन्छ मुढाको उम्मेदवारले जित्यो भने मालपोत बन्छ?
हामी त्यसलाई चाहिँ बनाउँछौँ भन्ने चाहिँ हामी पनि प्रतिबद्धता र
बनाउँछौँ।
भोलिपल्टदेखि सुरु हुन्छ होइन?
तर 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 यो एउटा कुरो सुन्नु न, ल अब एउटा कुरो क्या होइन, अब तपाईँ हामी छँदैछौँ, अब सबैले बुझ्छन् पनि, तपाईँ हामी अहिले देशभरि युवा युवा भनिरहेका छौँ होइन होइन।
उहाँलाई पनि हामी यो कुरा पेस गर्छौँ, बोल्नु लाउँछौँ त्यो कुरा। हजुर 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 हजुर
अब हेर्नु न, एमालेको उम्मेदवार युवा, घन्टीको उम्मेदवार युवा, रुखको उम्मेदवार युवा, तर तपाईँको मुढोको उम्मेदवार चाहिँ बुढा भए, मुढामा बुढा बस्ने भए भन्छन् क्या मान्छेहरू।
अब म त्यो कुरामा चाहिँ
तपाईँहरू जतिको युवाहरू बुढाको पछाडि लागे भनेर कमेन्टमा लेख्ने, काठमाडौँतिर अथवा यता बाहिरतिर त्यो हल्ला नि छ क्या, के त?
हजुर हजुर त्यो विषयमा हामी स्पष्ट छौँ। हाम्रो सुहाङ भनेको त लगभग मभन्दा कान्छो अरे भनेको पनि सुन्दैछु। उहाँ चाहिँ मलाई लाग्छ अहिलेको विषयमा हेर्दै जाने हो भने चाहिँ उहाँको चाहिँ त्यो खालको एउटा परिपक्वता भन्ने चाहिँ उहाँमा म चाहिँ छैन भन्ने मेरो बुझाइ
योग्य हुनुहुन्न? छैन।
सुहाङ नेवामा तपाईँले परिपक्वता देख्नु भएन?
हो। मैले देखिनँ।
ठिक छ, ठिक छ।
किन भन्दाखेरि उहाँ चाहिँ एउटा पार्टीमा साँच्ची भन्नुपर्दा एउटा लगानी पनि छैन, उहाँको बाउको लगानीमा उहाँ आउनु भएको हो सिधै भन्नुपर्दाखेरि।
प्याज खान खोज्नुभयो?
त्यो खाक्न खोजिरहेको मात्रै हो सुहाङको विषयमा भन्नुपर्दा। अब मिलनजीको कुरा गर्ने हो भने त मिलन त साँच्ची भन्नुपर्दा हिजो उहाँले बोलेको छ कि म चाहिँ कुनै पनि रासपाबाट चाहिँ मेरो कुनै पनि उम्मेदवारी हुँदैन भनेर बोल्दै गर्दाखेरि तर फेरि लास्टमा आएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, रासपाबाटै उम्मेदवारी दिनुभएको
अनि मिलनजी?
राजसभा भन्नाले
छ।
सुन्नु न, तपाईँको उम्मेदवार
कुनै पनि पार्टीबाट हुन्न भन्ने कुरा।
घन्टीबाट होइन, घन्टीबाट उहाँ त आइसक्नु भएको हो।
चाहिँ सुन्नु न संयोजकज्यू, तपाईँको उम्मेदवार चाहिँ बुढो भए, युवा केटाहरू बुढाको पछाडि लागे भन्न थाले क्या।
ए अब त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अहिलेको हिसाबमा यी अहिलेको जुन जुन आउँदै गरेको उम्मेदवारी भन्दा चाहिँ परिपक्व र हिजोदेखि चाहिँ हरेक संस्थामा अनि तपाईँको यो राजनीति क्षेत्रमा उहाँ चाहिँ भोग्दै कामहरू गर्दै आउनु भएकोले गर्दा उहाँ चाहिँ परिपक्व हो भन्ने हामी चाहिँ दाबी छ।
स्वतन्त्र उम्मेदवारी इलाम क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिन सक्ने युवाहरू पनि हुन्थ्यो होला नि त, थिएनन्? बुढाईलाई रोज्न पर्यो, युवा भेट्नु भएन कि बुढाकै झन्डा बोक्न रमाइलो लाग्छ र?
यो
भोट फखराका परिपक्व
होइन, अघि पनि मैले भनिहालेँ, परिपक्व मानिसलाई पहिलोचोटि दिएर हामीले सिक्नुपर्ने कुरा हुन्छ। अनि अहिलेको पहिचानको आधारमा चाहिँ
फेरि अनि त्यो 1 करोड 49 लाख अनि त्यसपछि त्यो 1-1.5 महिना त्यसले फेरि कुरा बिगार्ला जस्तो छ नि त।
त्यो विषय त अघि पनि मैले भनिहालेँ नि, त्यो चाहिँ अब उहाँको
तर उहाँको छवि त स्वच्छ देखिएन नि त होइन र यहाँ स्थानीयसँग कुरा गर्दा?
समिति एउटा रहेको हुन्छ, त्यसमा पनि समितिभित्रबाट त्यो कामहरू भएकोले गर्दा उहाँ अध्यक्ष भएकोले गर्दा उहाँलाई नै त्यो एउटा क्रेडिट गएको मात्रै हो।
कतै तपाईँको उम्मेदवारलाई कमजोर बनाउन विपक्षीहरूले आरोप मात्रै पनि त लगाएको हुनसक्छ नि, होइन? तपाईँको उम्मेदवारलाई कसरी कमजोर बनाउने, के के नराम्रो भन्ने आरोप लगाएको त होइन?
आरोप त होइन।
त्यही त म यो विषयमा चाहिँ स्पष्ट छैन भनेर अघि पनि मैले भनिहालेँ।
ए
अनि म एउटा चुलाचुलीको उहाँ माथि माङ्सेबुङको भएकोले गर्दा म
हजुर,
ल
यसमा स्पष्ट छैन।
हस् हस्,
ल ठिक छ।
मैले पनि कतिवटा कुरा सुनेको कुरा मात्रै हो।
अब सुन्नुहोस्, अब फाइनल्ली होइन, अरू जे जस्तो भए पनि ठिक छ होइन। तपाईँ पनि 4 नम्बर वडाको हुनुहुँदो रहेछ, यहाँको संयोजक होइन, यहाँ कुमार राईजी हुनुहुन्छ, 4 नम्बर वडाकै होइन उहाँ पनि।
4 नम्बरकै।
अब भनेपछि अरू जे जस्तो भए पनि, जसले जिते पनि अब भोलि चाहिँ यहाँ मालपोत बनाउनका निम्ति अब कुमारजीले के भन्नुहुन्छ भने म सुवाङ नेवाङलाई भोट हाल्छु भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ मुढामा बसेर के गर्ने,
हजुर हजुर।
बुढालाई राख्ने,
मुढामा बुढालाई राख्ने भन्नुहुन्छ। तर जे जस्तो भए पनि मालपोत बनाउन चाहिँ एक हुने किन हुन् तपाईँहरू?
यसमा चाहिँ हामी एकदम सही छौँ, यसमा चाहिँ हामी एक्टिभ छौँ।
यसमा चाहिँ
भोलि उहाँले यो भन्दै गरेको कुरामा हामी सबैजना एक हुनुपर्छ र हामी आउँछौँ पनि।
हामी अर्को वर्ष आयो भने मालपोतको जग हालेको भेटिन्छ त?
त्यो चाहिँ अहिले नै म अहिले भन्न सकिनँ होइन, तर के चाहिँ छ भन्दा यो कुरामा चाहिँ हामी पनि त्यो कुरा चाहिँ हामी उहाँलाई उठाउनु लगाउँछौँ र यो कुरा चाहिँ हामी पनि उठाउँछौँ यो
मुढाले जित्यो भने
ल
विषयमा चाहिँ।
होइन, पैसा छ नि, पहिचानको पक्ष पनि दुईवटा छ क्या।
सर सर सर
जस्तै मुढा आउनुभयो एउटा, अर्का छन् हाते माइक बोकेर किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान, पहिचानवादी योद्धा है फेरि प्रेमदीप लिम्बू हो, दुईवटा छ।
पहिचानवादीहरू पनि फरक फरक भयो।
के छ त्यसको विषयमा चाहिँ?
पहिचानवादी पनि दुई थरी रहेछ नि, कुन पहिचानलाई सपोर्ट हजुरहरू चाहिँ 1 नम्बर कि 2 नम्बर?
म अब उहाँको विषयमा त म खासमा धेरै बोल्न त चाहदिनँ, किनभने उहाँ भनेको चाहिँ अब पहिला चाहिँ हामीसँगै सहकार्य गरेर लडेर हिँडेको उहाँ एकजना
प्रेमदीप लिम्बू
प्रेमदीप लिम्बू, उहाँको सायद चुनाव चिन्ह माइक छ कि होइन?
सहयोद्धै हुनुहुन्छ, नायक हुनुहुन्छ। उहाँ चाहिँ एउटा जनमत पार्टीको चुनाव चिन्ह लिएर चाहिँ उहाँ आउनु भएको छ अहिलेको स्थितिमा सिके राउतको पार्टीको।
सिके राउतको पार्टीको। ए
त्यसले गर्दा उहाँलाई सङ्घर्ष समितिले एउटा
स्वतन्त्र उम्मेदवार भनिरहनु भएको छ उहाँले,
उयो बनाएर नै उहाँलाई बोलाएको हो होइन, सपोर्ट गरौँ भनेर भन्दा पनि उहाँले चाहिँ उहाँलाई चाहिँ सङ्घर्ष समितिबाट एउटा टोली नै बनाएर उहाँलाई एउटा समन्वय गर्न खोजिया हो, तर उहाँ त नै नमानेको कारणले गर्दाखेरि अहिले यो स्थिति सिर्जना भएको मात्रै हो।
तपाईँहरूको स्वतन्त्र उम्मेदवारको भोट त काटिने हो नि त। हस्, ल ठिक,
नभए हामी एक्टिभ छौँ।
नामको विषयमा के
हस्।
त्यो नामको उसमा पनि
के अरे तपाईँको परिचय भनिदिनुहोस् त।
मेरो नाम चाहिँ विनोद केरुङ हो।
तपाईँ पनि बुढालाई मुढामा राखौँ भन्ने सोचमै हुनुहुन्छ तपाईँ पनि होइन?
मुढामै हो म पनि। हजुर हजुर हो त।
सर्टकटमा भन्नुपर्दा युवा हुनुहुन्छ, किन युवाले युवालाई साथ नदिए चाहिँ किन?
किनभने युवा त उठे तर परिपक्व खालको युवाहरू आएन नि त।
होइन, परिपक्व हुनलाई दारी नै फुल्न पर्ने, कपाल नै फुल्न पर्ने, 60 वर्ष कट्न पर्ने हो र सर भने के?
ए होइन के होइन, मैले भने त तपाईँलाई, मैले भने त जस्तै केही त हुनु पऱ्यो नि त, सोच हुनु पऱ्यो नि त, त्यो पनि छैन नि त।
परिपक्व मान्छेको सोचले बनाउने होइन।
अहिले सुवाङ आउनुभएको छ होइन, उहाँले भन्नुहुन्छ मेरो बाउको सपना के छ अहिलेसम्म उहाँले खुलाउनु भएको छैन, हुनु पऱ्यो नि त केही होइन। सपना त त्यतिकै सपना भनेर मान्छेको आश्वासन देखाएर मान्छेलाई जनतालाई त्यो भ्रममा पारेर भोट तान्ने त होइन, केही त हुनु पऱ्यो नि त उसमा, म के गर्छु।
के छ सुवाङ नेवाङ र सुवाङजी र मिलनजी भन्दा राम्रो चाहिँ तपाईँको मुढाको उम्मेदवारको डेकेन्द्रजीको चाहिँ के छ भनिदिनुहोस् त, के छ राम्रो पक्ष?
हजुर, किनभने हाम्रो पहिचानको बारेमा हामीहरूको यसको मुद्दा हो त, उहाँ जाँदै हुनुहुन्छ नि त, हाम्रै लागि त जाँदै हुनुहुन्छ नि त, हामीहरूको मुद्दा लिएर जाँदै हुनुहुन्छ नि, हामीले भोट गर्नु पऱ्यो।
त्यो त मुद्दा भयो, तपाईँहरूको मुद्दा लिएर गएर अनि पहिचान हुन्छ त? उहाँ एकजना संसद भवनमा सदनमा कराएर चाहिँ अनि त्यो हुन्छ, पारित हुन्छ?
त्यो त हुन्छ त, किन त्यसो त नि उहाँ होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु तपाईँलाई म जस्तै हामीहरूकै हो, अहिले सुवाङ गएर पनि त्यहीँ त बस्ने हो, कहाँ बस्छ लु पार्टीकै भनेपछि छेउमै त बस्ने हो नि, अगाडि गएर बस्छ त लु बताउनुहोस् तपाईँ, अगाडि गएर बस्छ
उहाँ त अल्पमतमा हुनुहुन्छ, एकजनाले के गर्न सक्छ त्यहाँ गएर? उहाँ त एउटा कुर्सीको एउटा कुनाको पछाडिको छेउमा बस्ने हो, उहाँ त पार्टीको हुनुहुन्छ नि सर। होइन, छेउमा त उहाँ छेउमा बस्नु होला, चाहे स्वतन्त्रकोले जिते नि छेउमा बस्लान्, एमाले जिते नि छेउमा बस्लान्, काङ्ग्रेसले, तर उहाँहरू त पार्टीको हो नि त, उहाँ त स्वतन्त्र हो, उहाँको
सबै गएर। यहाँ सुन्नु, म तपाईँलाई भन्छु एउटा कुरो, तपाईँ पनि हो पार्टीकै भए पनि नि हो
होइन, अब यो ठिक छ।
अघि पछि कोही छैन भन्छन् मान्छेले।
तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँ पनि युवा होइन, यहाँको हुनुहुन्छ, म पनि एउटा युवा, उनी पनि एउटा युवा।
त। हजुर हजुर हजुर,
यो अब हामीलाई ठ्याक्कै चाहिँ विकास चाहिएको हो कि पहिचान चाहिएको हो? ठ्याक्कै
हामीलाई बगैँचा पनि चाहिएको हो, विकास पनि चाहिएको, दुइटै चाहिएको हामीलाई।
अहिले 4 नम्बर वडामा मालपोतको भवन चाहिएको हो कि?
तर यसो यहाँ सुन्ने एउटा कुरा चाहिँ नि, म चाहिँ के भन्छु, तर एउटा कुरा पनि विकासको नाममा फेरि पहिचान चाहिँ मेटाउनु चाहिँ हुँदैन नि त।
हो,
हामीलाई विकास पनि चाहिएको, पहिचान पनि चाहिएको, दुइटै चाहिएको।
जस्तो तपाईँले खोजेको पहिचानमा किन ठिक छ तपाईँको कुरा मैले बुझेँ होइन, पहिचान कसैको पनि आइडेन्टिटी हुन्छ, पहिचान हुन्छ, त्यसपछि नकार्नु हुँदैन।
तर कस्तो भने मान्छे चाहिँ के छ भने हजुर
मैले भनेको जस्तो तपाईँहरूको आन्दोलनलाई हामीले हेरि नै रहेका छौँ, पहिचानवादीहरूको आन्दोलनमा तपाईँको एकजना युवाको डेथ पनि भयो, काठमाडौँमा पनि हाम्रा साथीहरू छन्। तर अरू मान्छेले अनसेक्युर गर्ने कुरा क्या, अरू मान्छेले असुरक्षा, मैले अघि उहाँलाई पनि भने फिल गर्ने कुरा के भन्दाखेरि लाइक अब तपाईँहरू राई लिम्बूहरूको बाहुल्यता बढी जस्तो देखिने कोशी प्रदेशमा एउटा किसिमको अरू दलहरूले पनि त्यो गर्छ नि त, असुरक्षा हुने हो कि उनीहरूले खोजेको पहिचान कस्तो हो, अथवा पुरै आफ्नो हाम्रो चल्नुपर्छ यहाँ भन्ने खोजेको हो कि हाम्रो स्थान कहाँ हुने?
हजुर,
तपाईँहरूले आफ्नो पहिचान लिइराख्दाखेरि अरू पनि जात छ नि त, यहाँ त राई लिम्बू मात्रै छैन, अरू जातको चाहिँ अस्तित्व हराउने हो कि भन्ने कुरा रह्यो कि।
त्यो त हराउँदैन त, त्यसलाई पनि समेट्ने हामी त्यसैको लागि त हामी लडिरहेको छौँ त।
तपाईँ संरक्षण गर्नुहुन्छ उनीहरूलाई?
उनीहरूलाई पनि त्यही तरिकाले हामीले जस्तो अधिकार पाउँछौँ उनीहरूले पनि त्यस्तै पाउने हो क्या। पहिचान सबैले बराबर पाउने, उनीहरूले पनि त्यही पहिचान पाउने, हामीले पनि त्यही हो। तर मान्छेले चाहिँ के भन्छ भने लिम्बू र राईको धेरै छ तिनीहरूले मात्र पाउने भन्ने कुरा सोध्छ क्या।
हो, त्यसमा सोध्छन् क्या मान्छे भन्दै, कतिपयको सामान्य मान्छेको त त्यो सोच हुन्छ नि त।
त्यो होइन, त्यो मान्छेले त्यो सोच हुन्छ कि त्यो गलत हो, एकदम गलत हो।
त्यो त तपाईँहरूले चिर्नु पर्यो नि त, हामीले
खास
त्यो त
खोजेको त्यस्तो होइन भन्नु पर्यो।
बुझ,
हामीले चिर्ने पनि हो होइन, तर माथि बस्ने मान्छेले पनि त्यसलाई चाहिँ फेरि चिर्नु पर्ने हो क्या। तर तिनीहरूले चाहिँ के भने हामी लिम्बूको मात्र राईको मात्र पहिचान खोजिरहेको छ, तिमीहरूलाई उयो गर्छ दबाउँछ, भोलि चाहिँ कहाँ छ तिमीहरूको अस्तित्व भन्ने त्यो त्यही भन्छ, त्यही त भने।
त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले त त्यही भन्छन् नि त जनताको बिचमा त।
तर हामीले चाहिँ एक भएर जानु पऱ्यो क्या। हामीले खोजेको चाहिँ फेरि मेरो मात्र होइन, राईको मात्र होइन, लिम्बूको मात्र होइन, सबैको यहाँ जो बस्छ नि होइन, कोशी वारी यो कोशी प्रदेशमा जो बस्छ सबैको लागि बराबर हो, पहिचानको
पहिचानमा तपाईँले
सह
लागि चाहिँ।
खोजेको कुरा चाहिँ के भन्नुहोस् त, ठ्याक्कै पहिचानमा चाहिएको चाहिँ के, नाम चाहिएको कि
अस्तित्ववादी
नाम पनि चाहिएको होइन,
सबै कुरा के चाहियो भनिदिनुहोस् त, 1 2 3 भनेर भनिदिनुहोस् न, तिनवटा कुरा।
नाम ठ्याक्कै भनिदिनु न।
हामीले नाम पनि चाहिएको, हामीले चाहिँ नामहरू सबै अब अहिले चाहिँ के छ भन्दाखेरि किराँत लिम्बुवान प्रदेश सबैको हामीहरूको चाहिँ लिम्बू हो, हजुर हजुर विनोद केरुङ हो।
यही छ होइन। तर म तपाईँलाई एउटा कुरा, तपाईँको नाम के हो? विनोद केरुङजी होइन।
यस हजुर
यहाँ पहिला के भयो भन्दाखेरि हामी नि अध्ययन गर्छौँ नि त, राईहरूलाई चाहिँ किराँत टाइपको नाम चाहिएको रहेछ कि यो नामाङ्करण हुनु अगाडि अलि अलि नमिलेको, अनि लिम्बूहरूलाई फेरि लिम्बुवान टाइपको यस्तो चाहिएको रहेछ।
हजुर हजुर।
अहिले त्यो नदिएर कोशी नामाङ्करण गरेपछि अहिले बल्ल चाहिँ सहमति गरौँ राई र लिम्बू बिच किराँत लिम्बुवान टाइपको यस्तो नाम राखौँ भन्ने भएको रहेछ क्या।
अब त्यो त के भने नि, अब पुराना पार्टीहरूले त त्यो कस्तो भने नि, यहाँ सुन्नु न, एउटा चाहिँ म के भन्छु नि, अब किनभने हामीहरूको जति पनि छ नि पहिचानको लागि लडिरहेछ नि, तिनीहरूले चाहिँ फेरि समेटेर लानु खोज्छ।
तपाईँहरूको पनि लडाइँ भयो नि त भनेको, राईहरू राई किराँत मात्रै चाहने।
तर जो पनि अब राई लिम्बू भए पनि तर पार्टीकोमा छ नि त, पुरानो पार्टीहरू जो छ नि तिनीहरूले चाहिँ फेरि के भन्छ भने विभाजन गर्ने मात्र क्या, एकजुट गराउनु चाहँदैन क्या कसैले पनि।
अब हेर्नु न, यहाँको पहिलाको मुख्यमन्त्री राई नै हुनुहुन्थ्यो होइन, अस्ति पनि मन्त्री हुनुहुन्थ्यो एकजना।
कसले पनि एकजुट चाहँदैन। त्यसैले गर्दाखेरि
अब ठिक छ, एज अ होल जे होस् तपाईँले खोजेको पहिचानमा अरू बाहुन छेत्री जो छन् उनलाई कुनै अप्ठ्यारो हुँदैन,
होइन सबै एउटै हो, केही हुँदैन, केही हुँदैन, त्यो केही हुँदैन,
हुँदैन, आँट्छ सबै आँट्ने।
तपाईँहरू केही हुन दिनुहुन्न।
हुन
केही हुँदैन।
भोलि मानव आइहाल्यो, तपाईँहरूले आन्दोलन
दिनु हुँदैन, हामी
हो त,
गर्नुभयो,
सुरक्षित
हो
डेकेन्द्र थेगिमले जित्यो, तपाईँको प्रदेशको नाम कोशी हटाएर
राख्छौँ।
हो त,
कोशी किराँत राख्यो भने यहाँ अरू मान्छे डराउनु पर्ने, त्यसपछि भागाभाग गर्नुपर्ने अवस्था त आउँदैन नि।
यस्तो होइन, त्यो त कहाँ चाहिँ भएको छ त?
आउँदैन।
मानव भएको छैन यदि डर क्या
कहीँ छ त? छैन त,
यस्तो छ नि, जस्तै म अलिकति
अरूको
होइन।
सोधिहालेँ ल, जस्तै तपाईँहरूले पहिचानमा किराँत लिम्बुवान भन्दै हुनुहुन्छ नि, त्यो डकेन्द्र सिंहज्यूले भन्दै गर्दाखेरि यता प्रेमदीपले त अलरेडी किराँत लिम्बुवान प्रदेश भनेरै उहाँले त ठोक्वा गरेर स्पष्ट एजेन्डा लिएर आउनु भएको छ त, अनि उहाँलाई समर्थन गरे हुँदैन भने?
हजुर
एउटै एजेन्डामा एउटै पहिचानकै मुद्दामा दुईजनाको बाज्नुपर्ने, फेरि डकेन्द्रजी नाममा कन्फ्युज हुनुहुन्छ, यता प्रेमदीप क्लियर छ
अघि पनि मैले भनिहालेँ, यो विषय मैले अघि नै भनिहालेँ, अघि मैले पनि भने नि किराँत लिम्बुवान भन्दै गर्दाखेरि त अघि नै भनिहालेँ अरू समुदाय चाहिँ कस्तो हुन्छ भने असुरक्षित महसुस गर्नुहुन्छ क्या उहाँहरूले। त्यस कारणले गर्दा के छ अहिलेको अवस्थामा भन्दा चाहिँ
उहाँको प्रश्नको उत्तर दिनुहोस् न, किराँत लिम्बुवान भन्दा दुइटैको मुद्दा किन उठ्नुभयो?
होइन? डकेन्द्रले किराँत लिम्बुवान भन्दा चाहिँ असुरक्षित नहुने, फेरि के अरे सुरक्षित हुने, प्रेमदीपले भन्दा चाहिँ असुरक्षित हुने, कसरी हुन्छ त्यस्तो भने?
प्रेमदीपले त्यही कुरा भन्दा चाहिँ, डकेन्द्रजीले त्यही कुरा भन्दा मिठो होइन।
सेम मुद्दा हो नि नाम त,
यसो छ, अघि मैले भने अहिले हामीले नै अगाडि नै हामीले यो डकेन्द्र सिंहको अहिले हामीले यो बोकेर हिँड्दै गर्दा चाहिँ डाइरेक्टली हामीले चाहिँ नामलाई अगाडि सारेका छैनौँ। किन भन्दा अहिले हाम्रो चाहिँ कसो छ भन्दाखेरि विशेष चाहिँ अहिले कोशी नामलाई चाहिँ खारेजी गर्ने, त्यसपछि अघि नै मैले भने
कन्फ्युजन छ त्यसमा के नाम राख्ने भन्ने।
छलफल गर्ने।
एउटा छलफलको माध्यम बनाएर एउटा नामलाई पारित गरेर लाने, अनि अरू समुदायलाई पनि कसरी चाहिँ समान रूपमा बराबर लगेर जान सकिन्छ त्यो एउटा मिटिङले भोलि एउटा निकासा निकालेर बा किराँत लिम्बुवा नै नाम राखेर जान्छ कि सबैलाई समेटेर लाने हो।
ए जस तपाईँहरूको एउटा नर्मल्ली बुझाइ के भन्दाखेरि अरू नेताहरूले, अरू काङ्ग्रेस एमाले माओवादीको अरू पार्टीका नेताहरूले चाहिँ पहिचानको मुद्दालाई पेचिलो तरिकाले उठाउन सक्दैनन्।
सक्दैन।
डेकेन्द्र सिंह थेगिमलाई यदि सदनमा पठायो भने चाहिँ उनले चाहिँ उठाउँछन् र नाम खारेजीपछि चाहिँ सबै समुदायसँग बसेर फेरि नामको बारेमा सोच्न सकिन्छ भन्ने चाहिँ बुझाइ तपाईँहरूको रह्यो नि त।
एकदम यही हो हाम्रो सङ्घर्ष समितिको मेन नै यही हो।
ल हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको धन्यवाद। अब फेरि यदि हजुर डेकेन्द्रजीले जित्नुभयो भने त ठिकै छ, यदि अरू कुनै उम्मेदवारले जित्नुभयो भने विजय जुलुसमा त जानुहुन्छ होला नि कि
तपाईँहरूले पनि यो गरिदिनु भयो, एकदम धन्यवाद तपाईँहरूलाई पनि।
त्यो त जानु पऱ्यो त, जानु
जानु हुँदैन?
जानु
पऱ्यो, किनभने
जानुहुन्छ।
हाम्रै ठाउँको हो,
हाम्रै क्षेत्रमा होइन जितिरहेको छ, जसले जिते पनि नि हामी त जाने नै हो त,
डेकेन्द्रजीले हार्नुभयो भने नि जस विजय जुलुसमा तपाईँहरू जानुहुन्छ होइन?
जान्छौँ
जाने हो त्यो त, किनभने
ल ल
हामी, हाम्रो ठाउँको लागि हो, हामी हौसला
हाम्रो क्षेत्रमा हो नि त।
हस् हस् हस्
दिन्छौँ विकासको लागि।
त्यही त, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
तपाईँलाई
हजुर
होइन कस्तो भने
पहिचानको पक्षमा तपाईँको सुवाङजीले बोल्न सक्दैन भन्नुहुन्छ उहाँहरूले।
सक्दैन, त्यो छैन नै।
त्यो होइन, त्यो
हिजो बाउले पनि नबोलेको, अब छोराले त झन् के बोल्नुहुन्छ?
यी उहाँहरूको हेर्नुहोस् त खुलस्त छ,
चाहिँ मलाई थाहा होइन, त्यो त मलाई थाहा छैन होला, तर डकिन दाई धेरै राम्रो मान्छे हो होइन, जे भए पनि मास्टर मान्छे हो, राम्रो हो, म उहाँलाई सम्मान गर्छु।
खुलस्त छ।
तर उहाँले पनि किराँत लिम्बुवान भनिदिए चाहिँ यसो भन्नु सक्नुहुन्थ्यो कि स्पष्ट पारिदिए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने
होइन,
अलिक क्लियर छैन भन्ने तपाईँको भनाइ छ।
चाहिँ होइन, भनिदिए राम्रो हुन्थ्यो कि भनेर त भन्नु
त्यसमा अघि भन्यौँ त हामीले, हामी अघि नै भन्यौँ त यहाँको बाहुल्यताको
अहिले सुवाङ पक्ष र पहिचान पक्ष बिच घमासान बहस भइरहेको छ
होइन नि, होइन
हाम्रो यो
कि हेर्नु
होइन नि, म पनि अब कोही पक्ष होइन,
बाहुल्यताको हिसाबमा त हामी राई र लिम्बूले त
दर्शकहरू
यहाँ मेरो भनेको भाइहरू तल घर माइला भाइ आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर म चाहिँ यो विवाद म गर्नु चाहन्न।
उहाँहरू एकछिन, म कुमार सर म परिचय दिन्छु। यता हुनुहुन्छ हिमराज थापा सर, यता हुनुहुन्छ मुढा चिन्हलाई मुढामा बुढालाई राखौँ भन्ने टेकेन्द्रजीलाई राख्ने भन्नुहुन्छ भने उहाँले चाहिँ सुभाष चन्द्र नेवाङको पुत्र सुवाङ नेवाङलाई अघि बढाउँ भन्ने हुनुहुन्छ, तर उहाँहरू नातामा दाजुभाइ हुनुहुन्छ, होइन कुरा?
हामी तल घर माथिल्लो घर हो, तर के भने कस्तो भने हामी जहिले पनि यो पार्टीमा त्यो पार्टी भन्नुभन्दा पनि
ल भन्नुहोस्, सुन्नु नि त, भन्नुहोस् त सुवाङ नेवाङ किन ठिक, डेकेन्द्रजी किन बेठिक? हजुर भनिदिनुहोस् न,
मैले डकिन दाई कहिले चाहिँ बेठिक छु मैले भनेको छु भन्नु त।
त्यसो भए मुढामा भोट हाल्नुहुन्छ त तपाईँ?
त्यसो भए मुढामा भोट किन नहाल्ने त?
हजुर
मुढामा भोट हाल्नुहुन्छ त?
भोट हाल्नुहुन्छ त,
ठिक हुनुहुन्छ भने
हजुर हजुर।
त्यो पनि हो नि त कुरा।
मुढामा भोट हाल्नुहुन्छ त्यसो भए तपाईँले?
अब यो 14 गते बेलुकी थाहा हुन्छ भोट कहाँ हाल्ने भन्ने कुरामा त्यो
कहाँ हाल्ने भन्ने कुरा।
तर केही समय पहिला त तपाईँले खुलेर भन्नुभएको छ मलाई, फुटेज पनि तपाईँले हेर्न सक्नुहुन्छ, मेरो भोट
होइन।
होइन हामीलाई पनि भनिरहेको छ त
नेवाङलाई,
ए तेरिका, मैले भने नि नाम प्रष्ट पारिदिए अलिकति
सुभाष नेम्वाङको छोरालाई
अनि अहिले विवाद भनेको चाहिँ नि
प्रष्ट हुन्छ
त्यही भएर मैले अघि भने त
डकेन्द्र र प्रेमदीपको बिचको द्वन्द्व हो क्या यो
सुवाङ नेवाङ।
हो।
मेन
होइन
नामाकरणको विषयमा अघि मैले भने हामी
चाहिँ।
होइन, मैले भने होइन, मैले चाहिँ भनेको
बाहुल्यताको हिसाबमा त किराँत लिम्बू हामी
होइन,
चाहिँ होइन,
भन्छौँ,
तपाईँहरू विकास नभन्ने भने विकास
तपाईँहरू चाहिँ मलाई के
जनता कन्फ्युज भएको चाहिँ त्यसमा हो क्या,
भन्नु पर्यो।
अनि
प्रेमदीप र डकेन्द्रको विषयमा
हामीलाई विकास आउँदा नि पहिचान सहितको विकास आउनु पर्यो।
हेत्तेरिका, जनता कन्फ्युज भएको चाहिँ यहाँ के छ भने प्रेमदीप दाई र हाम्रो डकिन दाई चाहिँ मिलेर आए, पुरा सँगै भएर आएको, एउटै घरको धुरीमा आयो भनेर
मिलेर आए राम्रो हुन्थ्यो भन्ने
कुमारजी तपाईँले आफ्नै भाइ भन्नुहुन्छ, आफ्नै भाइलाई त यहीँ मुढाको झन्डा लिएर हिँडिरहनु पर्छ, कसरी
चाहिँ।
अनि तपाईँ एमाले जित्छ भन्नुहुन्छ फेरि।
जित्नुहुन्छ सुवाङ नेवाङले यो क्षेत्रपट्टि?
हजुर होइन, चुनाव कसले जित्छ, होइन चुनाव कसले जित्छ म केही पनि म भन्नु चाहन्न।
तपाईँले
जनताले कसलाई, जनता जनार्दन हो, यो 18 गते थाहा भइहाल्छ चुनाव कसले जित्छ भनेर। म डकिन दाई भनेको राम्रो मान्छे हो, हर्क दाईले सपोर्ट गरेको छ, हर्क साम्बाङ दाईले सपोर्ट गरेको मान्छे पक्कै पनि राम्रै होला।
होइन, अहिले नै थाहा हुँदैन त हामी के हो त होइन, अब भोलि रिजल्ट आएपछि मात्रै थाहा हुने हो कसले जित्छ भनेर।
त्यसै कारणले भने हामीले कसले जित्छ भनेर हामीले भनेकै छौँ न, तर 18 गते चाहिँ थाहा हुन्छ, 18-19 गते थाहा।
होइन
जसले जिते पनि मालपोत चाहिँ मालपोत बनाउन तपाईँहरू एक हुनु पर्यो।
जसले जिते पनि मालपोती विषय। तर मेरो चाहिँ आग्रह छ, मेरो अझै पनि आग्रह छ के भने, मेरो अझै पनि आग्रह छ भने प्रेमदीप दाई र हाम्रो डकिन दाई मिलेर अझै पनि होइन, मिलेर आए चाहिँ होइन,
भन्नुहोस् त के हो?
समय छ।
होइन, दुईजना उम्मेदवार मिल्ने त कुरै आएन, अब एकजना उम्मेदवार फिर्ता हुनु पर्यो मिल्नको लागि।
समय अझै पनि समय छ भन्ने मेरो आग्रह। जो अन्त जोसुकै आए पनि
यो मनोनयन दर्ताको दिन पनि हामीहरूको सङ्घर्ष समितिको एउटा समन्वय
मुद्दा के भन्नुभएको छ तपाईँले? एउटा मुद्दा के मुद्दा लिएर आउनु पर्यो? डकेन्द्रजीको के क्लियर छैन भनिदिनुहोस् न तपाईँले।
के
समितिले गएर उहाँसँग भेट गरे हो, कुरा गरे
डकेन्द्रजीको एजेन्डा पहिचानवादीको
होइन,
पनि हो, तर उहाँ नै
नाम
मैले भनेको छैन उहाँ होइन, उहाँलाई त अब जस्तो पहिचानवादी हेर्नु न, जस्तो अब प्रेमदीप दाईले उहाँले आरोप लगाइरहेको छ, त्यो अर्कोले आरोप लगाइरहेको छ, आक्षेप गर्नु भन्दाखेरि मिलेर जानु पर्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो, मेरो अगाडि मिलेर।
नमानेपछि त अहिले उहाँ अहिले आफ्नो तरिकामा हुनुहुन्छ।
हामी सबैको आग्रह त त्यही त हो त,
अनि डकेन्द्र सिंहजीको नामकै विषयवस्तु आयो होइन, पहिचान पहिचान भन्ने, तर नाम के राख्ने भन्ने क्लियर नहुने।
हामीहरूको सबैको आग्रह त्यो हो।
तर फेरि यता प्रेमदीप चाहिँ भने नाम क्लियर किराँत लिम्बन भनेर आउने, फेरि उसलाई कसैले समर्थन नगर्ने, बहिष्कार गरिदिने भनेपछि यस विषयमा चाहिँ जनता कन्फ्युज भयो।
क्लियर नहुने भन्ने होइन।
अब पहिचानको लागि भोट दिन्छु भनेर हाल्ने जनताले चाहिँ कसलाई हाल्ने त? किराँत लिम्बुवान भनेर क्लियर भिजन भएको प्रेमदीपलाई हालौँ भने डकेन्द्र हार्दैछ, फेरि डकेन्द्रलाई दिउँ भने त नाम चाहिँ छैन, पछि के अरे अब छलफलको विषयवस्तु छलफल गरेर ल्याउन भन्नेलाई दिने भने प्रेमदीप हार्दै भने चाहिँ जेसै गरे पनि पहिचान हार्दैछ क्या।
म अब तपाईँलाई एउटा क्लियर गरौँ यो विषयमा।
हो, यो चाहिँ क्लियर पारिदिने हो।
हामी यहाँको बाहुल्यताको हिसाबले गर्दा राई र लिम्बू बढी भएको ठाउँ। हामी राई र लिम्बूले त अघि पनि मैले भनिहालेँ, हामी किराँत लिम्बुवा नै बटम लाइन छोड्दैनौँ। तर के छ भन्दा अरू समुदायलाई पनि त सुरक्षित त बनाउनु पर्यो नि त हामीले, हो कि होइन भन्नुहोस् त, यहाँ
अनि त्यो
प्रेमदीपले भनिरहेको छ त्यो भित्र स्वायत्तता हुनेछ, किराँत लिम्बुवानभित्रको स्वायत्तताभित्र सबैजना अटाउने छन्, त्यो चाहिँ क्लियर भन्नु पर्यो।
रहनेहरूलाई।
डकेन्द्रजीले पनि यदि अहिले आउँदै गर्दा त्यो क्लियर लिखित रूपमा यदि अब घटकहरू आउने भने म ब्याक सर्दिन्छु उहाँले भनेकै हो त।
अनि हामीहरूको पनि त्यही त हो। अनि त्यसपछि सहज वातावरण बनिएपछि त त्यो नाम आइहाल्छ एउटा न एउटा त।
त्यही त हो नि, किराँत लिम्बुवान लेखेर।
अनि त्यसले गर्दा उहाँहरूलाई स्वायत्तता दिनुपर्ने कुरा त त्यतिखेर सङ्घर्ष समितिले भूमिका अघि नै भनिहाल्यो, अभिभावकको भूमिका खेलेर उनीहरूलाई मिलाउने काम चाहिँ गर्छ नै त्यो विषय।
ल हस् हस्।